हान्न थाल्यौ वचनको तड्कन बन्द हुँदै दाइ जाँदै गो धड्कन।
मासिला भन्ने ठाउँ रहेछ होइन, सबभन्दा ठुलो ढुङ्गा। कुस्माको लामो पुल, सबैभन्दा अग्लो। उहाँ परको यो बाटो यस्तो अप्ठ्यारो छ। हेलो गाइजहरू, सबैजनालाई नमस्ते, welcome to my new video होइन। धेरै पछि के बनाएको, सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि अब धेरै पछि भिडियो बनाएको, कता गयो के गर्यो भन्नुभयो होला। म चाहिँ यतै गाउँघरतिर घरि वालिङ घरि यता कामले गर्दाखेरि चाहिँ भिडियो बनाउनु पाएको थिइनँ। त्यही भएर अब चाहिँ आजको भिडियो चाहिँ यस्तो बवाल आउनेछ। त्यही भएर हामी चाहिँ अब अहिले एकछिनमा थाहा पाउनुहुन्छ कहाँ जाँदैछु भनेर। टक्क ड्रेसमा यहाँ रेडी भएर बसिसकेको छु होइन नानी। इस, टक्क जुत्ता लाएर लाएर घरमै हो म चाहिँ जानुपर्ने हुन्छ होइन नानी। बल्ल उठेर चिया खाइछिन् कि दिदीहरू त्यता हुनुहुन्छ, कस्तो ब्लर आएको। त्यही हो, अब हामी लाग्नुपर्ने हुन्छ। माथि बाजा पनि आइसक्यो, बाजा आएर यहाँ रमाइलो गर्नुपर्ने हुन्छ। अनि अलि अस्ति यहाँ पूजाहरू यहाँ बिहा थियो हाम्रो दाइको, त्यहाँनिर पनि गइयो। अनि उहाँ चाहिँ आज 84 पूजा छ एउटा आमाको। यहाँ चाहिँ बाबाहरू बस्नुहुन्छ, म चाहिँ अन्त्य जाने पर्ने हुन्छु। अहिले एकछिनमा देख्नुहुन्छ तपाईँहरूले। टक्क लाएर यहाँ पनि रमाइलो गर्नुहुन्छ। अब हामी माथि जानुपर्ने हुन्छ, वहीँ माथि गएपछि भेटौँला है त। टक्क लाएर ल हामी जानको लागि यहाँ एउटा गाडी, एउटा स्कर्पी अनि एउटा अनि के अरे त्यो इभी गाडी जस्तो एउटा भेन आउँदैछ, जानुपर्ने हुन्छ त्यसमा अहिले एकछिनमा। टक्क लाएर यहाँ बाजा चलिरह, रमाइलो। यस्तो रमाइलो भइरहेछ। बाटो चाहिँ यही हो लिएर जाने। हामी हिँड्नको लागि रेडी भइसक्यो सबैजना। ल सुन्नु, यहाँ छ हामीले के के हालेछ भन्दा पाडो छ, पाठो छ, अनि भेडा पनि छ यहाँ। टक्क लाएर तिर जानुपर्ने हुन्छ तिनवटा गाडीमा होइन। बाई सबैजनालाई, हामी लागेको ल बाई, जाम जाम। मैले 12 11 12 पढेको स्कुल तिमीले भन्छ बाँकी अब। ओहो, यस्तो राम्रो हुन्छ यस्तो थिएन भन्दै। है हामी के अरे हात्तीमारी चोक होइन, हात्तीमारी चोकमा चाहिँ चिट काटेर
वास जाँदै अनि लुम्बु देउराली हुँदै यता हामी फर्नास हुँदै हामी फलेवास हुँदै उसमा हुँदै बागलुङ कालिका
बागलुङ कालिका जाँदैछौँ
गाइस।
पछाडि आउँदै हुनुहुन्छ। अब रमाइलो गर्दै जानुपर्ने हुन्छ। ठाउँ ठाउँको त्यहाँ आउने छु भिडियोहरू।
चारवटा गाडी छ।
भ्यू पनि राम्रो रहेछ ठाउँको। पहिलोचोटि जाँदैछु, तपाईँहरूलाई देखाउँदैछु होइन।
हेर्दै गर्नु होला भाइको भलो।
यहाँ त केही पनि देखाएन यार। ओ आमा, शिला भन्ने ठाउँ रहेछ होइन, सबभन्दा ठुलो ढुङ्गा होइन, राम्रोसँग देखिरहन्छ। कहाँ हिँडेको? कुस्माको बन्जी जम्पिङ है त।
डोरी बिनाको बङ्गालले बन्जी जम्प भन्छ, अब के भन्नु, डोरी तानिरहेको छ।
कुस्माको बन्जी जम्पिङ पुलको लागि हान्नको लागि सबैजना आएर यहाँ यस्तो भिड छ होइन, एकदम भिड, एकदम बहुत भिड छ। अब देख्न सक्नु त्यहाँ हो। अब हामी जानुपर्ने हुन्छ। ल अब हामी लागेको कालिका भवानी मन्दिरले रक्षा गर्नु हामी सबैको। र अब लागेको बागलुङ कालिकातिर वहीँ गएपछि होला। यस्तो जङ्गल हुँदै जाने, ओहो जङ्गल चाहिँ मन पऱ्यो अरू भन्दा नि होइन। उताको उहाँ माथि के ए किन उडिस, यहाँ पाठो अनि भेडा छ, यिनीहरू उठ्यो यार। अहिलेसम्म यहाँ सुतिरहेको थियो। ओह ल हेर्नु, मिलाएर हेर्नु है कस्तो भए के भए। सुन्तला चाहिँ राम्रो रहेछ है ल। एकदम यस्तो बाटो हिँडिरहेको छौँ हामी। ओहो नि घाचङ र गुचुङ घाचङ र गुचुङ। तेरि कुस्मा जाने बाटो हेर्नु है, कुस्मा हुँदै बागलुङ जाने बाटो यस्तो बाटो छ हिलो, यस्तो बाटो हिँडिरहेको हामी। कुस्माको लामो पुल सबैभन्दा अग्लो उहाँ परको यो बाटो यस्तो अप्ठ्यारो छ, तपाईँहरूलाई देखाइदिउँ भनेर यसो भिडियो गराएको छु, हेर्नु होला मिलाइ मिलाई तपाईँ देख्न सक्नुहुन्छ। आइयो है फाइनल्ली। गाडीहरू त कति छ कति छ हो। फाइनल्ली आइयो गाइजहरू, अहिले एकछिनपछि भेटौँला है त, भित्र गएपछि उता। ल है प्रवेश गर्यो ल। रमाइलो एकदम। म बाटो समातेर बसेको भेडा छ यहाँ।
बागलुङ कालिका मन्दिर पनि आइयो पाठो लिएर हाम्रो ग्रुप। अब रमाइलो गर्नुपर्ने हुन्छ, मान्छेको भिड छ। मन्दिरतिर घुम्दै है त, मन्दिर घुम्दै। गाइजहरू, हामी चाहिँ माथि पूजा गरेर सकेर अहिले यता चौपारीतिर यसो घुम्न आएको छौँ। यस्तो ठाउँ रहेछ बवाल हैन। यताबाट नि उता बाहिर निस्किन्छ, यताबाट चाहिँ मन्दिर गइन्छ, यहीबाट झरेको हामी। यता फोटो सुटिङ हुँदैछ। हामी यही हो। अब भोक लागेको छ, गएर अब खाना खान नास्ता खान पर्ने हुन्छ। हाम्रो अङ्कलको गीतै सुनौँ। टक्क हाइवेमा होइन एकछिन नास्ता खान रोकेको थियौँ हामी चाहिँ। त्यही बेलामा चाहिँ रमाइलो गर्दै एकछिन रमाइलो गर्दै बसिरहेको हामी होइन। टक्क यो खोला किनारमा।
हान्न थाल्यौ वचनको तड्कन बन्द हुँदै दाइ जाँदै गो धड्कन रे।
उखुको जुस खान आएको छ हामी। उखुको जुस, यो नरिवलको जुस खान पर्यो भनेको अलि महँगो रहेछ, त्यही भएर अब होइन। ल गाइजहरू, फाइनली पूजा सकिएर हामी चाहिँ नास्ता खान आएको छौँ हामी यहाँ होटलमा। अनि अरू उतै हुनुहुन्छ, उता आउँदै हुनुहुन्छ। हामी चाहिँ एकदम भोक लागेर खान आइसक्यौँ यहाँ बाहिर नभएर। अब यहाँ हामीले अर्डर गर्नै छ, खानु खानु पर्ने हुन्छ। अब भिडियो के कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनु होला। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला होइन। धेरै पछि भिडियो बनाएको, हल्का नराम्रो, हल्का बोली कम भयो कि के के भएछ त्यो सुझाव दिनु होला होइन। अरू त के भन्नु र, भेट्दै गरौँला। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।